दर्शकहरू नमस्ते, म DRG Suman, news editor, foreign affairs and bureau chief, Arghakhanchi.com। हामीहरू नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com मार्फत पाणिनीमा पत्रकारिता गर्दै गर्दा हाम्रो समयले रिपोर्टिङ गरे अनुसार र हामीले रिपोर्टिङ गरे अनुसार सबैभन्दा लामो समयको प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरे। सबभन्दा शुभकामना अझै अगाडि चाहिँ देखाउँदै। नमस्ते, म डिआरजी सुमन। हामीहरू यति बेला पाणिनी गाउँपालिकामा क्रियाशील मानवीयता र समाजसेवा सहित विकासका पूर्वाधारमा सहकार्य गर्दै आएको पाणिनी पर्यटन समाजद्वारा पाणिनी गाउँपालिकामा आएर छोटो समयमै जनताको मन जित्न सफल मात्रै होइन, यहाँको सम्पूर्ण कार्यहरूलाई निगरानी गर्दै यहाँ रहेका सङ्घ संस्थाहरू, यहाँका सम्पूर्ण कर्मचारीहरू, त्यसै गरी यहाँका जनताहरूसँग चाहिँ समन्वय गर्दै राम्रो काम गर्दै हालै यहाँबाट प्रमुख प्रशासकीय अधिकृतमा काम गर्दै गर्दा प्रमोसन भएर उपसचिव मा बढुवा हुनुभएको छ नेत्र प्रसाद घिमिरेजी। वास्तवमै तपाईँले पाणिनी गाउँपालिकालाई समग्र क्षेत्रलाई चाहिँ जुन योगदान पुर्याउनु भएको छ, समग्रमा हाम्रो पाणिनी पर्यटन समाज, समग्र हाम्रो यो पाणिनीको टिम र अर्घाखाँची डटकमको तर्फबाट बधाई सहित अझ सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। नमस्ते।
पाणिनी गाउँपालिकामा आदरणीय सर यहाँ आइसकेपछि पाणिनी गाउँपालिकामा भएका धेरै काममा उहाँको अतुलनीय सहयोग छ। त्यसको लागि पनि संस्थागत हिसाबले हामी धन्यवाद दिन चाहन्छौँ। साथै उहाँ प्रमुख प्रशासकीय प्रमुखबाट पदोन्नति भई उपसचिव जस्तो गरिमामय पदमा आसीन हुनुभएकोमा पाणिनी गाउँपालिका मा क्रियाशील भएको संस्था पाणिनी पर्यटन समाजको तर्फबाट हामी हार्दिक अभिनन्दन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यो अवसरमा मिडियाकर्मी आदरणीय डिआरजी सुमन उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उमा सर सहजीकरण गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिँदै हामीले यो सम्मानपत्र सरलाई अर्पण गर्नेछौँ र उहाँको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सबैभन्दा लामो समयको प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरे, जसले लामो समय चाहिँ काम गर्नुभयो, छिटो छिटो आउने जाने क्रम चलिरहेको थियो र सबैको मन पनि जित्न सफल हुनुभयो। हामी बढुवा भइसके पछाडि पाणिनी पर्यटन समाजले सम्मान व्यक्त गरेको छ, उपसचिवमा उहाँ बढुवा हुनुभएको छ। नेत्र सर, यो समयमा अथवा चाहिँ तपाईँले विगत समयमा काम गर्दै गर्दा पाणिनी पर्यटन समाज अथवा हामीहरूले गरेको भूमिकाहरूलाई कसरी लिनुभयो?
धन्यवाद प्रश्नको लागि। म यहाँ चाहिँ आएको करिब 15-16 महिना भएको छ। यसको दौरानमा चाहिँ सबभन्दा पहिले आउँदाखेरि पनि तपाईँहरूले चाहिँ न्यानो स्वागत गर्नुभएको थियो र म यहाँ बस्दाखेरि कार्यक्रम गर्दाखेरि पनि तपाईँहरूसँग चाहिँ एउटा नागरिक समाजको हैसियतले, गैर सरकारी संस्थाको हैसियतले सबैसँग सहकार्य गरेर सबैसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता साथ म यहाँ आएको थिएँ। त्यही मान्यताका आधारमा चाहिँ म अगाडि बढ्ने प्रयास गरेँ। त्यसमा पर्यटन समाजले पनि राम्रो नै सहकार्य गर्यो। यसको लागि चाहिँ म पर्यटन समाजलाई धन्यवाद दिन चाहन्छु।
गाउँपालिका अध्यक्षजी हुनुहुन्छ, अध्यक्षजी, तपाईँको कार्यकालमा सबैभन्दा लामो प्रशासकीय अधिकृत उहाँ नै समय लामो रहनुभयो, के भन्न चाहनुहुन्छ? बढुवा पनि हुनुभयो, अब माथिल्लो निकायमा हामीले फेरि पनि उहाँसम्म पुग्नुपर्ने हुन्छ, कसरी चाहिँ लिनुभयो तपाईँले?
म त उत्साहित भएको छु। पाणिनी गाउँपालिकामा सर आइसकेपछि यहाँ विभिन्न ठाउँबाट चाहिँ गएर बढुवा हुनुभयो, त्यसले गर्दा पनि पाणिनी गाउँपालिका त्यसै पनि राम्रो छ, उहाँले नै सम्झिनुहुन्छ र सम्झन लायक काम चाहिँ गर्नुभएको छ। उहाँले जनप्रतिनिधि, जनता र सबैलाई, कर्मचारी सबैलाई समन्वय गरेर भूमिका खेलेरै अगाडि बढाउनु भयो। हामीसँग कहिले नभएको, हामी 65%भन्दा माथि कहिले पुँजीगत खर्चमा जान सकेका थिएनौँ। गत वर्ष हामी 88% पुँजीगत खर्चमा जान सक्यौँ। हामी इबिडिङको काम पनि त्यस्तै गरेर गयौँ भने हाम्रो चाहिँ प्रशासनिक भवन, 1500 हस्पिटल, उद्योगग्रामदेखि ठुला धेरै भौतिक पूर्वाधारका कामदेखि लिएर सबै काममा सहजीकरण चाहिँ नेत्र सरबाट भएर हामी चाहिँ समन्वयकारी भूमिका सङ्घ, प्रदेश र स्थानीय तहमा नेत्र सर हामी गऱ्यौँ। उहाँ चाहिँ गएर प्रशासक मात्रै नभएर उहाँ चाहिँ राजनैतिक हिसाबले पनि तपाईँको सबैलाई मिलाइदिएर लाने र हामी चाहिँ उहाँ आउँदै गर्दाखेरि त मलाई पनि बोलाउनु पर्ने, सबैलाई समन्वयकारी भूमिका खेल्नुभयो र साह्रै सहज भएको थियो। उहाँ बढुवा हुनुभएको छ, खुसी चाहिँ छु। तर सँगै फेरि उहाँ उपसचिवको दरबन्दी पहिला थियो 25,000भन्दा पहिला बढी जनसङ्ख्या भएको, पछि यहाँ हटाएर अधिकृत मात्रै बनाएको छ। कता कता हाम्रो एक महिना अथवा चाहिँ उठ्ने भने एक महिना, नउठे 2 महिनाको अवधि छ। सँगै चाहिँ काम गर्ने चाहिँ गरेर पाए अझै राम्रो हुन्थ्यो भने चाहिँ यो आर्थिक वर्ष सकेसम्म सरलाई उपसचिव भएर पनि बस्नु पाएँ राम्रो हुन्थ्यो भन्ने पनि छ। र सबैभन्दा राम्रो मेरो कार्यकालमा सबै सरहरूले त राम्रो गर्नुभयो, त्यसमा उत्कृष्ट कार्य सबैलाई समन्वयकारी भूमिका खेलेर लिएर जाने कुरामा नेत्र सर जतिको प्रशासक सायद मैले पाउँदिनँ होला।
दर्शकहरू, मैले पनि भन्दै आएको थिएँ, पहिला पनि रिपोर्ट बनाएको थिएँ। अर्घाखाँचीमा यसभन्दा पहिला सुरेन्द्र प्रसाद पौडेल जो एकजना सिडिओ आउनुभएको थियो र अर्घाखाँचीमा एकजना प्रतिष्ठित व्यक्ति बनेर जानुभयो, उहाँले राम्रो काम गर्नुभएको थियो। र मैले त्यसभन्दा पछाडि चाहिँ अब दाजु त नमिल्ने हो, तर पनि प्रमुख प्रशासकीय अधिकृत बनेर आउँदै गर्दा जनताकै विषय र सम्पूर्ण विषयलाई समेट्न सक्ने चाहिँ सफल प्रशासकीय अधिकृतको रूपमा नेत्र प्रसाद घिमिरेजीलाई लिएको छु र अर्घाखाँची डट कमको तर्फबाट हामीले लिएका छौँ। नेत्र सर, अर्घाखाँची डट कमलाई र डिआर स्टोनलाई यो पत्रकारिता अथवा हाम्रो विषयलाई चाहिँ कसरी लिइदिनु भयो थोरै भनिदिनु न।
तपाईँहरूले जस्तै चाहिँ अब खास गरी गाउँपालिका भनेको चाहिँ सेवा प्रवाह गर्ने एउटा निकाय हो। यो चाहिँ सङ्घीयता आइसकेपछि स्थानीय सरकारसँग जनताहरूको धेरै अपेक्षा आशाहरू थिए। ती आशा अपेक्षाहरूलाई प्रवाह गर्ने, डेलिभरी गर्ने क्रममा नयाँ स्थानीय सरकार गठन भइरहेको अवस्था थियो। त्यसमा संस्थागत चाहिँ व्यवस्था भइ नसकेको अवस्था, नीति कानुनको अभाव, कर्मचारीको अभाव अनि विभिन्न राजनीतिक दलका चाहिँ नेताहरू चाहिँ बसेर छलफल गरेर काम गर्नुपर्ने अवस्थामा त्यो विभिन्न चाहिँ किसिमबाट चाहिँ काम गर्ने क्रममा कहिलेकाहीँ कुनै कमी कमजोरी यदि हुन्थ्यो भने त्यस्ता कुराहरूलाई पनि यहाँहरूले समाजबाट चाहिँ एउटा सामाजिक गतिविधिबाट झकझगाउने, दबाब दिने, चेतनामूलक कुराहरू यहाँहरूले फैलाउने काम चाहिँ गर्नुभएको छ। सृजनात्मक तरिकाले स्थानीय सरकारलाई अथवा चाहिँ सेवा प्रवाहदायक निकायलाई एउटा सृजनात्मक तरिकाले चाहिँ सरसल्लाह यहाँहरूले दिनुभयो। त्यसरी दिनुभयो भने साँच्चीकै अगाडि पनि सेवा प्रवाहमा प्रभावकारिता आउनेछ। यसमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, यो भन्न चाहन्छु।
मैले तपाईँ धेरैले पनि सोध्ने गरेको छु र मैले तपाईँ जस्ता सफल व्यक्तिहरूबाट चाहिँ के जानकारी पाउन चाहन्छु भने, जस्तै मैले पत्रकारिता तपाईँसँग लगाएर बिचमा रहेर चाहिँ गरेँ र गर्दै गर्दा मैले चाहिँ अब पत्रकारिता गर्नुपर्ने अथवा छोड्नुपर्ने अथवा चाहिँ के खराब छ र के सही भएको छ थोरै भनिदिनुहोस् न, किनभने यसले चाहिँ मलाई उजागर गर्छ कि म ठिक जाने अथवा म चाहिँ हट्दै जाने।
अब त्यस्तो खासै केही छैन अब है। त अब मैले हिँड्ने बेला तपाईँलाई के को मूल्याङ्कन गर्नु पऱ्यो, राम्रै गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् होइन। अब खास गरी पत्रकारितामा गर्दाखेरि अब सोर्सको लिँदाखेरि अब चाहिँ झट्ट कसैले एउटा भिडियो हालिदियो भने साथी जाने अस्ति जुन अस्ति तपाईँले हाल्नु भएको थियो, हाकिम साहब चाहिँ गाडी चढेर गयो भन्ने अर्घाखाँची हालिदियो।
हजुर।
तपाईँले एक आकार मलाई सोधिदिएको भए म होइन, म त मोटरसाइकल चढेर गएको थिएँ भनेर भन्थेँ। यस्ता कुराहरूमा चाहिँ स्रोत लिँदाखेरि दुवै पक्षको स्रोत लिएर मात्रै यसो चाहिँ तपाईँले समाचार प्रकाशन गरिदिनु भयो भने त्यसले विश्वसनीयता तपाईँलाई कायम गर्छ। किनभने अब सबै चाहिँ त्यहाँ गएका 100-150 कर्मचारीको बिचमा अर्घाखाँची डट कमले गलत न्युज हाल्यो भन्ने पऱ्यो।
हजुर।
हो, त्यस्ता कुराहरूमा तपाईँहरूले चाहिँ सुधार गर्नुहोस्, यही भन्न चाहन्छु।
समग्रमा जुन विषयवस्तु छ त्यसलाई चाहिँ स्रोतसहित त्यहाँ लिइदियो भने समग्र चाहिँ सबै क्षेत्रमा चाहिँ फाइदा गर्छ भन्ने चाहिँ उद्देश्य नै त्यही हो तपाईँको सर।
होइन, जसको बारेमा तपाईँ लेख्दै हुनुहुन्छ, जस्तै तपाईँले अच्युत गौतम र नेत्रप्रसाद घिमिरेको बारेमा लेख्नुभयो भने त्यो गर्दाखेरि नेत्रप्रसाद घिमिरेलाई सोध्नु भएको भए सायद तपाईँ त्यहाँ लेख्नुहुन्थेन होइन।
हजुर।
अब कसैले जाने विभिन्न रेसिपीका कुरा हुन्छन्, कसैका व्यक्तिगत जाने कुरा हुन्छन्, त्यस कारणले जाने एउटा जाने मिसन तरिकाले फोटोहरू समाचारहरू बनाइरहेको हुन्छ। त्यसमा सत्यताको मा टेकेर तपाईँले समाचार चाहिँ प्रसारण गर्नुभयो भने विश्वसनीयता कायम हुन्छ। किन समाजमा दुई पक्ष हुन्छन्, जहिले पनि दुई पक्ष हुन्छन्।
हजुर।
तपाईँ दुवै पक्षको लिनुभयो भने तपाईँ सबैको त आफ्नो बन्नु सकेन, त्यो अधिकांश 90% मान्छेले हेर्ने चाहिँ मिडिया तपाईँ हामी बन्न सक्छौँ। नत्र चाहिँ समाजमा दुई पक्ष हुन्छन्, एक पक्षको मात्रै कुरो लिनुभयो भने अर्को ठुलो हिस्सा तपाईँहरूको विरुद्धमा हुन्छ। त्यस कारणले मिडिया जगतले सबै पक्षलाई समेटेर चाहिँ काम गर्नुपर्छ।
हजुर।
म तपाईँलाई यही सल्लाह दिन चाहन्छु।
अध्यक्ष, म यो विषय आइहाल्यो, म त्यति बेला दैलेखबाट तपाईँलाई फोन हानेको थिएँ सर, फेरि यस विषयमा भनिदिइहाल्नुहोस् न तपाईँ क्लियर पारिदिनुहोस्, किनभने धेरै भरमा भएको छन् नि त्यसलाई चाहिँ।
म आफ्नो त कार्यक्रममा म यहाँको सरकारको प्रमुख भनेर भन्दै पनि जाने, अनि पछि सरकार प्रमुख 12 बजे उठ्नुपर्छ, 2 बजे उठ्नुपर्छ, 24 घन्टा हिँड्नुपर्छ पनि भन्ने, शनिबार भन्नुहुन्न भन्ने पनि जाने। म 24 घन्टा हिँड्छु, काम गरेको छु, जनताको सेवा गरेको छु।
हजुर।
बाटोमा आउँदै गर्दा हाम्रो चाहिँ कर्मचारी साथीहरूको पिकनिक थियो, म पसिहालेँ। पसिसकेपछि चाहिँ गएर मेरो भिडियो क्लिपमा गाडीमा आगो लगाइदिन्छु, तल अगाडि बढिस् भन्ने जस्ता शब्द ल्याउने। तर मैले चाहिँ गएर गाडीमा तैँले आगो लगाए जनतालाई छोडिदिनुहोस्, तपाईँले बाँच्दिनुहोस् भनेर मात्रै लास्टमा भनेको क्लिप चाहिँ काटेर राख्ने। त्यसमा चाहिँ विपरीत साथीहरू अझै मैले भन्छ भन्दा नेकपा एमालेका साथीहरू बहुत नाच्नुभयो, तर उहाँहरूले चाहिँ गएर फेरि लेख्दै गर्दा फेरि उहाँहरूलाई त्यही शब्द आएको के हुन्थ्यो। यो नराम्रा कुरालाई राजनीतिक इस्यु बनाउनु चाहिँ हुँदैन। हामी चाहिँ गएर रातिमा चाहिँ 12 बजी गयो अप्ठ्यारो पर्दा आइन अध्यक्ष जानु पर्दैन त्यो पनि भन्दै जाने, अध्यक्ष चाहिँ टाइम हुन्न 10:04 हो र त्यो 24 घन्टा हिँड्नुपर्छ पनि भनिदिने, कोरोनाको बेलामा गाडीमा मान्छे बोकेर चाहिँ गएर लिएर हिँडेको चाहिँ गएर उपचार गरेको पनि नदेख्ने। तर एक दिन चाहिँ गएर मान्छे हिँड्दै जाँदा संवेदना दिएर आउँदा बिचमा पस्दा बाटोमा चाहिँ पिकनिक थियो, सरहरू जानुभएको थियो बाइकमा आफ्नै साधनमा, म त्यहाँ बसेर हाइहेलो गर्दा गर्दै चाहिँ गएर आएर धम्काउने किसिमको काम गर्दा एउटा चाहिँ गएर मान्छेको कुरा गर्दा त्यसलाई चाहिँ हाइलाइट गर्ने चाहिँ मिडियाले जुन गर्नुभएको छ त्यो चाहिँ उहाँहरूले राख्दा पनि के हो भनेर सोध्नु पर्थ्यो। त्यो यो अर्घाखाँची डट कमले त्यसलाई कट गरेर राखेको छ, कट गरेर राखेको प्रति मेरो घोर आपत्ति अहिले पनि छ।
दर्शकहरू, हामीहरू यस विषयमा क्लियर पार्न चाहन्छौँ। हामीहरू म पर्सनल रूपमा दैलेखमा गएको बेलामा पाणिनीमा एउटा अप्रत्याशित यो प्रकारको चाहिँ घटना घटेछ र र त्यो घटना घट्दै गर्दा आइसकेको भिडियो हामी हेरिसके पछाडि मैले गाउँपालिका अध्यक्षजीलाई पनि फोन हानेको थिएँ। र वास्तवमा कुनै पनि मिडियाले यस प्रकारको चाहिँ विषयवस्तु उठाएर, यस प्रकारको विषयवस्तु उठाएर आगो माथि घिउ थप्ने होइन कि वास्तविक विषयवस्तु के हो भन्ने यथार्थ विषय ल्याउनु पर्ने आवश्यकता देखिन्छ र लगातार फलोअप र एक्सन हाम्रो पनि रहनेछ।
थाकेँ यार।
समय दिनुभयो गाउँपालिका अध्यक्ष अच्युत गौतमजी, प्रमुख प्रशासकीय अधिकृत बढुवा पनि हुनुभयो। सफलताको शुभकामना नेत्रप्रसाद घिमिरेजीलाई दिँदै यो रिपोर्टलाई मैले यहाँ भन्न चाहन्छु। क्यामेरामा डम्बर डाङ्गीको साथ पिआर सुमन, Arghakhanchi.com, पाणिनी अर्घाखाँची।